नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ रिजल्ट कहिले आउनेछ र त्यसैगरी अहिले नयाँ कुन आइपिओ आउनेवाला छ त्यसको सम्पूर्ण जानकारी मैले हजुरहरूलाई दिनेछु। महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले यही पुस 5 गते आफ्नो एफपिओ सेयर निष्कासन गरेको थियो र त्यसैगरी छिटोमा निष्कासन बन्द हुने मिति रहेको थियो 2081 9 महिना 9 गते। त्यसैले मागभन्दा धेरै आवेदन परेको हुनाले यो संस्थाको 9 महिना 9 गते निष्कासन बन्द भएको थियो। महुली लघुवित्त वित्तीय संस्था लिमिटेड शुद्ध लघुवित्त संस्था हो र यो चाहिँ सन् 2012 सेप्टेम्बर 2 गतेका दिन सार्वजनिक सीमित लघुवित्त संस्थाको रूपमा दर्ता भएको थियो। अहिले यस कम्पनी महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एक किता सेयरको मूल्य रहेको छ 1495.50 पैसा। र यदि हजुरहरूलाई यो संस्थाको 10 किता सेयर हात पर्छ भने हजुरहरूले 15,000 को हाराहारीमा नाफा कमाउन सक्नुहुन्छ। हाल यस लघुवित्तको चुक्ता पुँजी 32,23,78,585 रुपैयाँ रहेको छ। एफपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 36,99,23,500 रुपैयाँ पुग्नेछ। अब कुरा गरौँ महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ सेयरको बाँडफाँड कहिले हुन्छ भन्ने सम्बन्धमा। र कुनै पनि आइपिओ, एफपिओ अथवा म्युचुअल फन्डको बाँडफाँड चाहिँ 7 देखि 10 दिनको अन्तरालमा हुने गर्दछ। र त्यसैगरी यदि यो एफपिओको छिटो नै रिजल्ट प्रकाशित हुनेछ भने चाहिँ हजुरहरूको यो 9 महिना 16 गते यानि कि पौष 16 गते यो एफपिओको रिजल्ट सार्वजनिक हुनेछ। र मङ्गलबारसम्ममा भएन भने चाहिँ 9 महिना 19 गते शुक्रबारसम्ममा चाहिँ हुने कुरा रहेको छ। त्यसैगरी गार्जेन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेड कम्पनीको आइपिओ आउनेवाला छ। गार्जेन माइक्रो लाइफ इन्सुरेन्सले 18,45,000 किता आइपिओ सेयर 100 रुपियाँ अङ्कित मूल्यमा यही पुस 21 गतेबाट चाहिँ निष्कासन गर्न लागेको छ। त्यसैगरी छिटोमा यो आइपिओको निष्कासन बन्द हुने मिति रहेको छ 24 पुस र ढिलोमा माघ 6 सम्म पनि लम्बन सक्नेछ। गार्जेन माइक्रो लाइफ इन्सुरेन्समा हजुरहरूले न्यूनतम 10 किता सेयरको लागि आवेदन दिन सक्नुहुन्छ भने अधिकतम 1 लाख किता सेयरको लागि पनि आवेदन दिन सक्नुहुन्छ। र यस कम्पनीको सेयरको जारी प्रबन्धकको रूपमा रहेको छ कुमारी क्यापिटल लिमिटेड। र धेरै लामो समयपछि आइपिओ आएको छ र हजुरहरूले पनि यो आइपिओमा आफूले सके जतिको किता एप्लाई गर्नुहोला। र धेरै किता पर्ने चान्स भने चाहिँ रहेको छैन, किनभने धेरै नै आवेदनहरू आउनेछन् र त्यसैगरी हजुरहरूले 10 किताभन्दा धेरै सेयर हात पार्ने मौका चाहिँ यसमा रहेको छैन। त्यसैगरी आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोका लागि सब्सक्राइब आइकनको साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र केही कुराहरू सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।